12 क्लास पढाएको सरले चाहिँ पहिलेदेखि भन्नु थियो कि लुम्बिनीमा क्याफे खुल्छ अनि तिमी एप्लाई गर भन्नुभएको थियो। सुरुमा चाहिँ हाम्रो तालिम दियो अनि तालिम दिएर तालिममा अब कसले कति सक्छ भनेर त्यही अनुसार सरहरूले चाहिँ काम डिभाइड गरिदिनु भयो। कसले हिसाब गर्छ, कसले एकाउन्टेन्ट गर्छ, कसैले अब वेटर गर्ने, त्यो सबै अनुसार गरेर अनि काम सुरु भएको चाहिँ जम्मा 6 महिना भयो। यो विकास कोषले बिल्डिङ दिएको हो। विकास कोषले चाहिँ महिला सशक्तिकरणको लागि योजना बनाउँदै रहेछ। अनि उहाँ विश्व ब्याङ्कले पनि हामीले यस्तै गाउँको हुन्छ नि केही नदेखेको अनि बाहिर ननिस्केको यस्तो केही गर्न नजानेको दिदीहरूलाई अगाडि बढाऊँ भनेर उहाँहरूले पनि सोच्नुभएको। अनि विकास कोषले पनि त्यस्तै कार्यक्रम गरौँ भनेर दुईजनाको योजना अनुसार। उद्यम भनेको आफैले उद्यम गरेर कमाउनु, आफैले गरे बापत होइन र? उद्यम भनेको त्यही त हो नि, रोजगारी। फ्यामिलीले पनि भाइ र केटाहरूसँग काम गर्न नदिने अनि क्याफेमा सबै महिलाहरू मात्रै हुनुहुन्छ अनि घरकोले पनि यहीँ गर भनेर भन्नुभयो। अहिले 15 जना मात्रै छौँ। पछि चाहिँ हामीले आफै मान्छे चाहियो भने चाहिँ उहाँहरूलाई फेरि तालिम दिएर अनि फेरि राख्ने हो। समस्या हुन्छ नि, कहिले केही नगरेको काम एक्कासी आएर यत्रो पुरै क्याफे नै हेर्नु परेछ। म त अलिअलि पढेछु, अलिअलि गर्छु, तर दिदीहरूलाई गाह्रो भएको छ, हिसाब नगरेको मान्छे अनि सिक्दै हुनुहुन्छ, गाह्रो त गाह्रै भएको छ भनौँ। जति हामीले व्यापार गर्छौँ त्यही अनुसार अब दिनभरि 15,000 16,000 व्यापार भयो भने अलिकति यहाँ खर्च पनि हुन्छ। बिहान सामान लिन्छ, खर्च हटाएर अनि कति डिपोजिट छ त्यो लिएर जान्छौँ अनि राखेर महिनाभरिमा कति डिपोजिट निक्ल्यो, कसले 1,06,000 हुन्छ, कहिले कति हुन्छ, पहिला बिजुलीको बिल छुट्याएर अलिकति खर्च छुट्याएर अनि स्यालेरी बाँडिन्छ। हामीले चाहिँ केही भन्नु भएन। गाउँको त्यो दिदीहरूलाई चाहिँ उहाँको हस्बेन्डहरूले चाहिँ नजाने, अहिलेसम्म घरबाट बाहिर निस्केको होइन भनेर रोक्नु भएको थियो अरे। पछि पछि काम गर्दै जाँदाखेरि उहाँहरूले हेर्नुभयो अनि चाहिँ जान दिनुभयो, आउन दिनुभयो भनौँ।
श्रीमानले त्यो भेट्छन् कि जानुहोस्। 7:30 बजे सरसफाइ गर्ने, त्यो झाडु साडु लगाउने, अनि कस्टमर आयो भने त्यो पानी ओनी सबै नास्ता पानी पुछ्ने, नमस्ते गर्ने पहिला।
पहिला चाहिँ मान्छेसँग बोल्न डराउनुहुन्थ्यो, उहाँहरू त बाहिर ननिस्केको मान्छे घुम्टो भएर बस्नुहुन्थ्यो। अब घरबाट बाहिर ननिस्केको अनि छोरा मान्छे धेरै आउने क्याफेमा अनि बोल्न डराउनुहुन्थ्यो, अगाडि गएर अर्डर लिन पनि डराउनुहुन्थ्यो। अहिले चाहिँ अर्डर पनि लिनुहुन्छ अनि कस्टमरसँग बोल्नुहुन्छ के, धेरै घुलमिल हुनुभयो के, धेरै इम्प्रुभ त इम्प्रुभ नै छ, अझै पनि हुन टाइम लाग्छ भनौँ। उहाँहरू आउँदै हुनुहुन्छ काममा, उहाँहरूलाई देखेर अरूहरूले पनि काम गर्न खोज्नु भएको छ, हामी पनि आउन पाउँछ भनेर धेरैजनाले सोध्नु भएको छ। हाम्रो मेनुमा कोल्ड कफीहरू छ, आइस कफीहरू भयो, मिल्कसेकहरू भयो, अनि स्यान्डविच, पिज्जा अनि नुडल्सहरू भयो, पिनट मसाला। दिदीहरूले चाहिँ अलिअलि काम सिक्नु भएको छ, अलिअलि चाहिँ खानाहरूमा कन्ट्रोल कसरी हुन्छ नि नापेर राख्न चाहिँ जान्नु भएको छैन, हुन्छ नि बनाउने बेलामा यति क्वान्टिटीमा पकाउने भन्छ, अहिले चाहिँ त्यति पुरै पर्फेक्ट हुनुभएको छैन, त्यो सिकाउने बाँकी छ। अनि मैले चाहिँ एकाउन्टमा अब सुरु सुरुमा नगरेको मान्छे अहिले गर्दैछु, अनि त्यो पनि सिक्ने बाँकी छ। ब्याङ्किङ कारोबार धेरै सिक्न बाँकी छ, अहिले हाती हात गरेँ हम। अनि सरहरू अहिले हुँदा नै गर्ने यो ब्याङ्कको कारोबार नै सिक्ने भन्ने उ छ, तर सरहरूले जति हुन्छ छिटो गर्ने भन्नुभयो। पहिला अब बुढासँग पैसा माग्नु पर्थ्यो अरे, अहिले चाहिँ हामी आफै कमाउँछौँ, आफैसँग छ पैसा, कसैसँग झुक्न पर्दैन जस्तो हुन्छ भन्नुभएको छ। तर सोच चाहिँ अब उहाँहरूको चेन्ज भयो, काम गर्नु पर्दो रहेछ भन्ने चाहिँ भयो। रमाइलो भएको छ, रमाइलो हुन्छ, कहिले टेन्सन पनि हुन्छ।
त्यो बच्चा बच्चीलाई त्यो स्कुल जान्छन् पढ्नको लागि त्यो फिस सिस त्यही हुन्छ। अब बच्चा बच्चीको लागि त गर्न पर्यो नि काम, होइन?